पवित्रता नै ईश्वरको बाटो हो। पवित्रता नै ईश्वरको बाटो हो। एउटा शान्त गाउँमा रामेश भन्ने युवक बस्दथ्यो। उसले जीवनको धेरै भाग दुःख र संघर्षमै बितायो। बाल्यकालमै आमा बाबु गुमाएपछि उसले धेरै कठिनाई भोग्नु पर्यो। तर सबै पीडा बीच पनि रामेशको मनमा एउटा कुरा गहिरो थियो, साँचो र पवित्र जीवन नै ईश्वरसम्म। एक विश्वासका कारण धेरैले उसलाई मूर्ख पनि भने, तर रामेश विचलित भएन। पवित्रताको फल। रामेश हरेक बिहान नदी किनारमा बसेर प्रार्थना गर्थ्यो, अरूलाई सहयोग गर्थ्यो, झुट बोल्दैनथ्यो। बिस्तारै गाउँका बालबालिकाले उसबाट शिक्षा लिन थाले, बुढाबुढीले आशीर्वाद दिन थाले। मानिसहरूले महसुस गरे, धनले होइन, पवित्र मनले मात्र शान्ति र सम्मान पाइन्छ। परिवर्तन। गाउँका केही मानिसहरू जसले पहिले धोका दिन्थे, रामेशको जीवन देखेर परिवर्तन भए। उनीहरूले भने, हामीले धन कमायौं तर मनमा शान्ति छैन। तर रामेशसँग केही छैन, तर उसको जीवनमा आनन्द छ। यो त पवित्रताको शक्ति हो। अन्तिम सन्देश। अन्ततः रामेशको जीवनले गाउँलाई एउटा ठूलो सत्य सिकायो। ईश्वरसम्म पुग्ने बाटो कुनै महल वा सुनको ढोका होइन। त्यो बाटो पवित्रता, सत्य, करुणा र शुद्ध आत्मा हो। रामेश स्वयं धनी भएन, तर उसको जीवनले धेरैलाई धनी बनायो, विश्वास, सद्भाव र आशीर्वादले। बी सिकाई। असत्य, लोभ र शक्ति क्षणिक हुन्छन्। पवित्र आत्मा र शुद्ध जीवन नै साँचो सम्पत्ति हो। पवित्र आत्मा र शुद्ध जीवन नै साँचो बाटो। संघर्ष र परीक्षा। गाउँमा केही मानिसहरू धनी र शक्तिशाली थिए। उनीहरू प्राय असत्य बोल्थे, धोका दिन्थे र अरूलाई दुःख दिन्थे। ती मानिसहरूले रामेशलाई पनि लोभ देखाएर आफ्नो बाटोमा हिँड्न प्रलोभन दिए। तर रामेशले शान्त स्वरमा जवाब दिन्थ्यो, धन र शक्तिले ईश्वर भेटिन्न, पवित्र आत्माले मात्र उहाँलाई भेट्न सकिन्छ। उसको सत्य।